यस प्रकृतिलाई चुम्ने क्रममा, प्रकृतिलाई चिन्ने क्रममा हामी आठ बिस्कोट नगरपालिका वडा नम्बर 11 नजिकै पर्ने यो समुद्री सतहबाट लगभग 2500 मिटरको हाइटमा एउटा स्वर्ग जस्तो ठाउँ पाएका छौँ, जसलाई स्वर्गको बगैँचासँग तुलना गर्न मिल्छ। किनकि हामी स्वर्ग कहाँ छ भनेर खोज्नु जानु पर्दैन, योभन्दा माथि पाउने चिज अरू कुनै पनि छैन र योभन्दा मुनि अर्को चिज छ भने हामी त्यसलाई कम्पेरिजन गर्न सक्छौँ अथवा त्यसलाई तुलना गर्दाखेरि योभन्दा मुनिको ठाउँमा हामी जान सक्दैनौँ र योभन्दा माथि पनि जान सक्दैनौँ। यही ठाउँमा रहेर आफ्नो जीवनलाई सधैँभरि सन्तुष्टि र खुसी राखेर हामी जिउन सक्छौँ। त्यस्तो किसिमको एउटा अनौठो र यस्तो किसिमको एउटा सुन्दरता बोकेको एउटा ठाउँ छ। नेपालीहरूले गर्व गर्नै पर्छ। हृदयमा हात राखेर सोच्नै पर्ने अवस्था आउँछ, बुझ्नै पर्ने अवस्था, मनन गर्नै पर्ने अवस्था आउँछ, भावनामा डुब्नै पर्ने अवस्था आउँछ। प्रकृतिले यस्तो किसिमको एउटा हामीलाई चाहिँ गार्डन दिएको छ, एउटा शुद्ध बगैँचा दिएको छ। यो बगैँचाभित्र खेल्न पाउँदा म आफैलाई भाग्यमानी र संसारको एउटा नम्बर वान व्यक्ति भएको महसुस गर्दछु। हामीले आफूलाई गरिब भन्छौँ, खै कुन धनी छ यस्तो किसिमको एउटा सुविधा सम्पन्न महलमा बसेको होस्, कुन चन्द्र धरातलमा पुगेको एउटा वैज्ञानिक साइन्टिस्ट होस्, कुन एउटा हिरोइन होस्, संसारको टप प्लेयर होस्, जुन यस्तो सुन्दर ठाउँमा खेलेको, यस्तो सुन्दर ठाउँको मग्न आनन्दलाई, प्रकृतिको यस्तो सुन्दर चुम्बनलाई नजिकबाट निहालेको होस्। साँच्चीकै म प्रश्न गर्न चाहन्छु, यस्तो चिज, यस्तो ठाउँ, योभन्दा माथि कुनै ठाउँ छैन, योभन्दा तल जाने ठाउँ पनि कुनै छैन। यो यसैको सेरोफेरोमा रहेर, यसैको ठाउँमा रहेर हामीले जिन्दगीको सन्तुष्टि लिन सक्छौँ, जिन्दगीको सुपर आनन्द लिन सक्छौँ। यसैबाट हामीले जिन्दगीको डिभाइन लाइफ, एउटा स्वस्थ लाइफ, एउटा प्रकाशपूर्ण लाइफ, एउटा अन्धकारलाई हटाएर उज्यालो लाइफ जिउन सक्छौँ। त्यसकारण यो ठाउँलाई म कहिले पनि भुल्न सक्दैन, कहिले पनि मरेर पनि यही ठाउँमा हुनेछु, जीवित रहेर पनि यही ठाउँमा हुनेछु। चाहन्छु अनन्तकालीन जीवनको कल्पना पनि म सुपर आनन्द कल्पना, त्यो कन्ससको पनि।